नमस्ते अनि स्वागत छ प्रिय साथीहरू। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूका लागि तयार पारिएको यस सिकाइ सत्रमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको विषयलाई हामी क्रमैसँग सुरु गरौँ।
हजुर, धन्यवाद। आज हामी पृथ्वीको निलो फोक्सो भनेर चिनिने विश्वका महासागरहरूको एकदमै रोमाञ्चक यात्रामा निस्कँदैछौँ।
एकदम। हाम्रा आजका स्रोत सामग्रीहरू विशेष गरी लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारीका लागि तयार पारिएका भूगोल र विज्ञान खण्डका तथ्यपरक सामग्रीहरू हुन्।
हाम्रो मुख्य लक्ष्य भनेको यी जटिल तथ्याङ्क र भौगोलिक शब्दहरूलाई डिकोड गर्नु हो, ताकि परीक्षाको बेला सम्झन सजिलो होस्।
सही कुरा। तथ्याङ्कहरू सुन्दा अलि निरस लाग्न सक्छन्, तर हामी यसलाई एउटा कथा जस्तै गरेर बुझ्ने प्रयास गर्नेछौँ। सुरुमा त म के भन्छु भने सामान्यतया हामीले पृथ्वीमा 71% पानी छ भनेर पढेका हुन्छौँ नि।
हो, धेरैजसो किताबमा त्यही राउन्ड फिगरै दिएको हुन्छ।
तर परीक्षाको दृष्टिकोणले यो बुँदा धेरै महत्त्वपूर्ण छ। हाम्रा स्रोतहरूले स्पष्ट पारेका छन् कि पृथ्वीमा ठ्याक्कै 29.2% जमिन र 70.8% पानी छ। बहुवैकल्पिक प्रश्नमा आउँदा 70.8% नै सठिक उत्तर हो।
एकदम सही। त्यो दशमलव पछिको अङ्कले परीक्षामा ठूलो अर्थ राख्छ। अनि यो 70.8% पानी केवल एउटा आँकडा मात्र होइन नि।
यसलाई त पृथ्वीको लाइफ सपोर्ट सिस्टम नै भनिन्छ क्यारे।
हो नि, यसलाई निलो फोक्सो भनिनुको पछाडि ठूलो वैज्ञानिक कारण छ। धेरैलाई लाग्छ पृथ्वीको धेरैजसो अक्सिजन जंगलबाट आउँछ, तर खासमा वायुमण्डलको करिब 50% अक्सिजन त महासागरले नै उत्पादन गर्छ।
रुखहरू नभएको पानीभित्रबाट त्यति धेरै अक्सिजन आउँछ भन्दा अचम्म लाग्छ।
यसको श्रेय महासागरमा तैरिरहने फाइटोप्ल्याङ्क्टन जस्ता सूक्ष्म जीवहरूलाई जान्छ। यी आँखाले देख्न नसकिने साना वनस्पतिहरूले प्रकाश संश्लेषण गरेर अक्सिजन फाल्छन्।
ए, भनेपछि ती साना जीवहरूको भूमिका त्यति ठूलो छ। अनि पृथ्वीको कुल पानीको 97% हिस्सा महासागरमै छ भनिन्छ नि।
हजुर, र यसले करिब 2,30,000देखि 20 लाख प्रजातिका जीवहरूलाई आश्रय दिएको छ। यो प्रणालीले नै पृथ्वीको तापक्रम सन्तुलनमा राख्न र कार्बन चक्रलाई नियन्त्रण गर्न मुख्य भूमिका खेल्छ।
महासागर नहुने हो भने त पृथ्वीको तापक्रम बढेर यहाँ जीवन नै सम्भव हुँदैन थियो होला।
पक्कै पनि। अब अलिकति भौगोलिक शब्दावलीतिर लागौं। परीक्षामा धेरै परीक्षार्थीहरू झुकिने ठाउँ यही हो।
जलसन्धि, स्थलसन्धि, खाडी, गल्फ, यी शब्दहरूले अक्सर टाउको दुखाउने गर्छन्।
हो, सुन्दा उस्तै लागे पनि यी बिल्कुलै फरक कुरा हुन्। परीक्षाको दृष्टिकोणले यो बुँदा धेरै महत्त्वपूर्ण छ। पहिला जलसन्धि अर्थात् अङ्ग्रेजीमा स्ट्रेटको कुरा गरौँ।
शब्दले नै यसको अर्थ खुलाउँछ जस्तो लाग्छ मलाई। जल अर्थात् पानी जोड्ने।
एकदम, जसले दुईवटा ठूला जलनिकायलाई जोड्छ र दुईवटा जमिनलाई छुट्याउँछ त्यो जलसन्धि हो। उदाहरणका लागि मलक्का जलसन्धिलाई लिन सकिन्छ।
अनि यसको ठिक उल्टो हुन्छ स्थलसन्धि अर्थात् इस्थमस। स्थल भनेको जमिन।
हजुर, जसले दुईवटा जमिनका ठूला भागलाई जोड्छ र पानीलाई छुट्याउँछ त्यो स्थलसन्धि हो। पानामा स्थलसन्धि यसको सबैभन्दा राम्रो उदाहरण हो, जसले उत्तर र दक्षिण अमेरिकालाई जोड्छ।
जलले जल जोड्छ, स्थलले स्थल जोड्छ। यो त सम्झन निकै सजिलो भयो। अब खाडी अर्थात् बे र गल्फको भिन्नता पनि प्रश्न पारौँ न।
धेरैले यी दुईलाई एउटै मान्छन्, तर खाडी वा बे भनेको त्यस्तो जलनिकाय हो जसको मुहान निकै चौडा र फराकिलो हुन्छ, जस्तै बंगालको खाडी।
अनि गल्फको कुरा गर्दा चाहिँ
यसको मुहान साँगुरो हुन्छ र जमिनभित्र धेरै पसेको हुन्छ। स्रोत सामग्रीमा एउटा विशिष्ट शब्द प्रयोग गरिएको छ, दन्तुरित।
हो, दन्तुरित। सामान्य भाषामा भन्नुपर्दा दन्तुरित भनेको दाँत जस्तो वा करौतीको धार जस्तो बाङ्गोटिङ्गो र काटिएको किनारो।
मेक्सिको गल्फ यसको उत्कृष्ट उदाहरण हो।
मेक्सिको गल्फको नक्सा हेर्दा यसको मुहान साँगुरो छ र पानी जमिनभित्र गहिरोसम्म पसेको देखिन्छ।
एकदम सही। अब महासागरको सतहको कुरा त धेरै भयो। एकछिन कल्पना गरौँ त, यदि महासागरको सबै पानी सुकाइदिने हो भने त्यहाँभित्रको संसार कस्तो देखिन्छ होला?
मानिसहरू प्राय समुद्रको पिँधलाई एउटा समतल बालुवाको मैदान जस्तो मात्र सोच्छन्, तर वास्तविकता त फरक छ नि।
धेरै फरक छ। त्यहाँ पृथ्वीकै सबैभन्दा लामा हिमशृङ्खलाहरू, गहिरा खाडलहरू र विशाल मैदानहरू लुकेर बसेका छन्। यसलाई भौगोलिक भाषामा महासागरीय उच्चावच अर्थात् ओसन रिलिफ भनिन्छ।
हाम्रा स्रोतहरूले यसलाई मुख्यतया चारवटा तहमा बाँडेका छन्। किनारबाट सुरु गर्दा पहिलो तह हो महाद्वीपीय मग्नतट अर्थात् कन्टिनेन्टल सेल्फ।
हजुर, यो भनेको महादेशको त्यस्तो किनार हो जुन समुद्रको पानीले डुबेको हुन्छ। यो करिब 120देखि 1500 किलोमिटरसम्म चौडा हुन सक्छ।
हामी समुद्रको किनारमा हिँड्दा वा पौडी खेल्दा यही मग्नतटमै हुन्छौँ। अनि त्यो मग्नतट सकिने बित्तिकै जमिन एक्कासी ओह्रालो लाग्छ, होइन त?
हो, त्यसलाई महाद्वीपीय ढाल अर्थात् कन्टिनेन्टल स्लोप भनिन्छ। यो भिर करिब 200देखि 3000 मिटर गहिरो हुन्छ।
यहाँनिर परीक्षाको दृष्टिकोणले यो मुद्दा धेरै महत्त्वपूर्ण छ। पानीमुनिका ठूला खोजहरू, जसलाई समुद्री गल्छी वा सबमरिन क्यानियन्स भनिन्छ, ती मुख्यतया यही ढालमै पाइन्छन्।
एकदम। ढाल सकिएपछि बिस्तारै ओह्रालो कम हुँदै जान्छ, जसलाई महाद्वीपीय उभार अर्थात् कन्टिनेन्टल राइज भनिन्छ। यो भनेको माथिबाट बगेर आएका माटो र बालुवा थुप्रिने ठाउँ हो।
र अन्त्यमा आउँछ वितलीय मैदान अर्थात् अबाइसल प्लेन्स। यो 3000देखि 6000 मिटर गहिरो हुन्छ।
यो समुद्रको सबैभन्दा समतल, फराकिलो र अँध्यारो पिँध हो, जहाँ अचम्मका गहिरा समुद्री जीवहरू मात्र बाँचिरहेका हुन्छन्।
पानीमुनिको यो संरचना साँच्ची नै विस्मयकारी छ। अब यो संरचनामाथि बसेको पानीको गतिशीलतालाई हेरौँ। समुद्र त कहिल्यै शान्त हुँदैन नि।
हुँदैन। त्यहाँ सधैँ छाल, ज्वारभाटा र धाराहरू चलिरहेका हुन्छन्। ज्वारभाटा अर्थात् टाइड्स सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बलले गर्दा आउँछन्।
विश्वको सबैभन्दा उच्च ज्वार क्यानाडाको फन्डीको खाडी अर्थात् बे अफ फन्डीमा आउँछ, जहाँ पानीको सतह दिनमै 16 मिटरभन्दा बढी तलमाथि हुन्छ।
तर तरङ्ग अर्थात् छालको विज्ञान अलि फरक छ। छालहरू चन्द्रमाले होइन, हावाले ल्याउँछ। हावाको गति र हावाले पानीमा छुने दूरीले छालको आकार निर्धारण गर्छ।
यो हावाले पानीमा छुने दूरीलाई भौगोलिक भाषामा फेच भनिन्छ। यसलाई बुझ्न सजिलो छ। हावालाई छाल बनाउनको लागि जति लामो रनवे मिल्छ, छाल त्यति नै ठूलो हुन्छ।
सही भन्नुभयो। हावा र गुरुत्वाकर्षण बाहेक पानीको गतिशीलतामा सबैभन्दा महत्त्वपूर्ण भूमिका महासागरीय धारा अर्थात् ओसन करेन्ट्सले खेल्छ।
यसलाई समुद्रभित्र बग्ने विशाल नदीहरू जस्तै मान्न सकिन्छ। यी धाराहरूले विश्वको जलवायुलाई नै नियन्त्रण गरिरहेका हुन्छन्।
उदाहरणका लागि तातो धाराले भूमध्य रेखाको तातो पानी ध्रुवतिर लैजान्छ। तातो पानीले बाष्पीकरण बढाउँछ र आफूसँगै आर्द्रता ल्याउँछ,
जसले गर्दा तटीय क्षेत्रमा प्रशस्त वर्षा हुन्छ। जापानको नजिकै बग्ने क्युरोसियो धारा यसको एउटा राम्रो उदाहरण हो।
अनि यसको ठिक उल्टो काम चिसो धाराले गर्छ। चिसो धाराले ध्रुवीय क्षेत्रको चिसो पानी भूमध्य रेखातिर ल्याउँछ। चिसो हावाले आर्द्रता बोक्न सक्दैन,
जसले गर्दा वर्षा हुने सम्भावना एकदमै कम हुन्छ र तटीय क्षेत्रहरू मरुभूमिमा परिणत हुन्छन्। अफ्रिकाको पश्चिमी तटमा रहेको नामिब मरुभूमि बन्नुमा त्यहाँ बग्ने बेङ्गुएला नामक चिसो धाराको ठूलो हात छ।
परीक्षाको लागि यो सम्झन सजिलो छ। तातो धारा जहिले पनि गर्मी हुने भूमध्य रेखाबाट चिसो हुने ध्रुवतिर बहन्छ र चिसो धारा चिसो ध्रुवबाट तातो भूमध्य रेखातिर बहन्छ।
यो त प्रकृतिको आफ्नै एयर कन्डिसनिङ प्रणाली जस्तै पो रहेछ। तापक्रम र सन्तुलनको कुरा गर्दा महासागरको लवणता अर्थात् स्यालिनिटीलाई छुटाउन मिल्दैन।
मिल्दै मिल्दैन। महासागरको औसत लवणता 35 ppt अर्थात् पार्ट्स पर थाउजन्ड हुन्छ। परीक्षाको दृष्टिकोणले यो बुँदा धेरै महत्त्वपूर्ण छ।
यो 35 ppt सुन्दा अलि प्राविधिक लाग्न सक्छ। यसलाई यसरी बुझौँ, यदि 1 लिटर समुद्री पानीलाई पूर्ण रूपमा उमालेर सुकाउने हो भने त्यहाँ करिब 35 ग्राम नुन बाँकी रहन्छ।
यो भनेको 1 लिटर पानीमा करिब 6-7 चिया चम्चा नुन घोले जस्तै हो।
एकदम। यही तापक्रम र नुनिलोपनको आधारमा समुद्रभित्र अदृश्य पर्खालहरू बनेका हुन्छन्।
हजुर, समुद्रको गहिराईमा जाँदा एउटा यस्तो बिन्दु आउँछ जहाँ तापक्रम एक्कासी र तीव्र रूपमा घट्छ। त्यो तहलाई थर्मोक्लाइन भनिन्छ।
त्यसैगरी जहाँ लवणता वा नुनिलोपन तीव्र रूपमा परिवर्तन हुन्छ, त्यसलाई हेलोक्लाइन भनिन्छ।
लवणता सबै ठाउँमा समान हुँदैन। जहाँ घाम धेरै लाग्छ र वाष्पीकरण बढी हुन्छ, त्यहाँ पानी उडेर जान्छ र नुन मात्र बाँकी रहने हुनाले नुनिलोपन बढ्छ।
तर जहाँ ठूला नदीहरू मिसिन्छन् वा हिउँ पग्लिएर ताजा पानी थपिन्छ, त्यहाँ नुनिलोपन कम हुन्छ।
यसको अर्थ महासागरहरू सबै उस्तै छैनन्। तिनीहरूको आफ्नै चरित्र र विशेषताहरू छन्।
अब यी विभिन्न चरित्रहरू बुझ्न विश्वका 5 प्रमुख महासागरहरूको एउटा विस्तृत भ्रमणमा निस्कौँ। सुरु गरौँ विश्वकै सबैभन्दा ठूलो महासागर प्रशान्त महासागरबाट।
यसलाई शान्त समुद्र पनि भनिन्छ, तर यसका विशेषताहरू निकै विशाल र अशान्त छन्। यसले पृथ्वीको कुल सतहको 30.5% हिस्सा ओगटेको छ।
यसको विशालता बुझ्न एउटा गजबको तथ्य छ। पृथ्वीमा भएका सबै महादेशका जमिनलाई एकै ठाउँमा जोड्ने हो भने पनि प्रशान्त महासागर एक्लै त्यो सम्पूर्ण जमिनभन्दा ठूलो हुन्छ।
यसको क्षेत्रफल करिब 16 करोड 52 लाख वर्ग किलोमिटर छ। आकार जति विशाल छ, गहिराई झनै विस्मयकारी छ।
विश्वकै सबैभन्दा गहिरो बिन्दु मारियाना ट्रेन्च यही महासागरमा छ, जसको गहिराई 10,911 मिटर छ।
यदि 8,848 मिटर अग्लो सगरमाथालाई उल्टो पारेर यो ट्रेन्चमा डुबाइदिने हो भने पनि त्यसको टुप्पोमाथि अझै 2 किलोमिटरभन्दा बढी पानी बाँकी रहन्छ।
आकारको कुरा गर्दा नक्सामा यो महासागर त्रिकोणीय अर्थात् ट्रायङ्गुलर देखिन्छ। यहाँ 25,000 भन्दा बढी टापुहरू छन्।
नाम शान्त भए पनि यो भौगोलिक रूपमा एकदमै सक्रिय छ। विश्वका 75% सक्रिय ज्वालामुखीहरू यही प्रशान्त महासागरको किनारै किनार अवस्थित छन्।
यसलाई रिङ अफ फायर भनिन्छ, जसले गर्दा यो क्षेत्रमा निरन्तर भूकम्प र सुनामीको जोखिम रहन्छ।
अब दोस्रो ठूलो महासागरतिर लागौं, आन्ध्र महासागर अर्थात् एटलान्टिक ओसन। यसलाई व्यस्त महासागर पनि भनिन्छ,
किनकि युरोप र अमेरिकालाई जोड्ने विश्वका धेरैजसो व्यापारिक पानी जहाजहरू यहीँबाट गुड्छन्। यसले पृथ्वीको 20.8% सतह ओगटेको छ।
यसको सबैभन्दा गहिरो बिन्दु प्युर्टो रिको ट्रेन्च हो, जुन 8605 मिटर गहिरो छ। आन्ध्र महासागरको आकार ठ्याक्कै अङ्ग्रेजी अक्षर एस जस्तो देखिन्छ।
यो विश्वकै सबैभन्दा नुनिलो महासागर पनि हो अनि रहस्यमय कथाहरू सुन्न रुचाउनेहरूका लागि पानी जहाज र विमानहरू हराउने बर्मुडा ट्रायङ्गल यही महासागरमा पर्छ।
साथै सर्गासो समुद्र पनि यही छ, जुन संसारको एउटा मात्र यस्तो समुद्र हो जसको कुनै भौतिक किनार वा जमिन छैन। यो चारैतिरबाट महासागरीय धाराहरूले घेरिएको छ।
तर भौगोलिक रूपमा सबैभन्दा रोचक कुरा चाहिँ यसको पिँधमा लुकेको छ। आन्ध्र महासागरको बीचमा 40,000 किलोमिटर लामो पानीमुनिको पर्वत श्रृङ्खला छ,
जसलाई मिड एटलान्टिक रिज भनिन्छ। यो पृथ्वीको पिँधमा रहेको एउटा विशाल जिपर जस्तै हो, जहाँ टेक्टोनिक प्लेटहरू फाट्दैछन् र नयाँ समुद्री पिँध बन्दैछ।
परीक्षाको लागि याद राख्नुपर्ने अर्को कुरा, सबै महासागरहरूमध्ये सबैभन्दा लामो तटीय रेखा अर्थात् कोस्टलाइन भएको महासागर पनि यही आन्ध्र महासागर हो।
यसपछि पालो आउँछ तेस्रो ठूलो महासागरको, हिन्द महासागर अर्थात् इन्डियन ओसन। यसलाई तेलको महासागर पनि भनिन्छ।
पृथ्वीको 14.4% सतह ओगटेको यस महासागरको सबैभन्दा गहिरो बिन्दु सुन्डा डिप हो, जुन 7840 मिटर गहिरो छ।
पहिलो कुरा, यो विश्वको सबैभन्दा तातो महासागर हो। यही तातोपनले गर्दा नै दक्षिण एसियामा मनसुन प्रणाली सक्रिय हुन्छ र वर्षा हुन्छ।
दोस्रो, विश्वको 40% तेल उत्पादन यही क्षेत्रबाट हुने हुनाले यसलाई तेलको महासागर भनिएको हो।
र सबैभन्दा रोचक कुरा, टेक्टोनिक प्लेटहरूको हलचलका कारण यो महासागर हरेक वर्ष करिब 20 सेन्टिमिटरका दरले चौडा वा फराकिलो हुँदै गइरहेको छ।
विज्ञान र प्रविधिको कुरा गर्दा भारतले यही महासागरको गहिराईमा गएर अध्ययन गर्न मत्स्य 6000 नामक समुद्रयान मिसन अगाडि बढाइरहेको छ।
र नामकै कुरा गर्दा यो विश्वको एउटा मात्र यस्तो महासागर हो जसको नाम कुनै देशको नामबाट राखिएको छ।
अब दक्षिणतिर जाउँ, चौथो महासागरको कुरा गर्न, कुमेरु महासागर अर्थात् सदर्न ओसन। यसलाई प्राय नयाँ महासागर भनेर चिनिन्छ,
किनभने सन् 2000मा मात्रै अन्तर्राष्ट्रिय हाइड्रोग्राफिक संगठनले यसलाई आधिकारिक रूपमा छुट्टै चौथो महासागरको मान्यता दिएको थियो।
यसको सबैभन्दा गहिरो बिन्दु साउथ स्यान्डविच ट्रेन्च हो, जुन 7236 मिटर गहिरो छ।
कुमेरु महासागरको सबैभन्दा विशिष्ट कुरा भनेको यसले अन्टार्क्टिका महादेशलाई पूर्ण रूपमा घेरेको छ। यो एकदमै चिसो छ र विश्वको 90% हिउँ यही क्षेत्रमा छ।
धेरैलाई लाग्न सक्छ यो प्रशान्त, आन्ध्र र हिन्द महासागरकै दक्षिणी पानीको एउटा हिस्सा मात्र हो।
तर वैज्ञानिक रूपमा हेर्दा यहाँ बग्ने शक्तिशाली अन्टार्क्टिक सर्कमपोलर करेन्टले यसलाई अरू महासागरहरूभन्दा बिल्कुलै अलग बनाउँछ।
र अन्त्यमा पाँचौं तथा सबैभन्दा सानो महासागर सुमेरु महासागर अर्थात् आर्कटिक ओसन। यसलाई उथलो महासागर पनि भनिन्छ।
यसले पृथ्वीको जम्मा 2.8% सतह मात्र ओगटेको छ। यसको औसत गहिराई केवल 1050 मिटर छ।
यसको सबैभन्दा गहिरो बिन्दुलाई लिट्के डिप भनिन्छ, जुन 5450 मिटर गहिरो छ।
सुमेरु महासागर उत्तरी ध्रुवको ठिक बीचमा पर्छ। यहाँको एउटा प्रमुख विशेषता भनेको यसको नुनिलोपन हो। अन्य महासागरको तुलनामा यहाँको नुनिलोपन सबैभन्दा कम छ,
किनकि यहाँ ठूला नदीहरू मिसिन्छन् र हिउँ पग्लेर ताजा पानी धेरै थपिन्छ। तर यहीँनिर एउटा गम्भीर चेतावनी पनि लुकेको छ।
हो, जलवायु परिवर्तन र ग्लोबल वार्मिङको सबैभन्दा प्रत्यक्ष असर यही महासागरमा परिरहेको छ। यो महासागरको हिउँ प्रति दशक 9%का दरले पग्लिँदै गइरहेको छ।
यो साँच्ची नै चिन्ताजनक कुरा हो र यही बिन्दुबाट हामी महासागरको वर्तमान अवस्था र भविष्यतिर प्रवेश गर्छौं।
महासागरीय स्रोत, ब्लू इकोनोमी र हाम्रा अगाडि रहेका चुनौतीहरू। महासागर केवल माछा मार्ने ठाउँ मात्र होइन, यो नीलो अर्थतन्त्रको विशाल खानी हो।
समुद्रको पिँधमा बहुधात्विक नोड्युल्स अर्थात् पोलिमेटालिक नोड्युल्स जस्ता खनिज निक्षेपहरू पाइन्छन्। यी भनेका तामा, निकेल र कोबाल्ट जस्ता बहुमूल्य धातुका डल्लाहरू हुन्।
भविष्यमा विद्युतीय सवारी साधनदेखि लिएर नयाँ प्रविधिहरू निर्माण गर्न यी खनिजहरूको ठूलो महत्व छ।
महासागरको यही महत्त्वलाई बुझेर अहिले सी बेड 2030 जस्ता अन्तर्राष्ट्रिय परियोजनाहरू सञ्चालनमा छन्, जसको उद्देश्य सन् 2030सम्ममा सम्पूर्ण समुद्री पिँधको नक्साङ्कन गर्नु हो।
अहिले हामीलाई मंगल ग्रहको सतहको जति राम्रो नक्सा थाहा छ, हाम्रो आफ्नै समुद्रको पिँधको त्यति थाहा छैन। तर यी सम्भावनाहरूसँगै हाम्रा अगाडि भयानक चुनौतीहरू पनि खडा छन्।
महासागरमा वर्षेनी 8 करोड 60 लाखदेखि 15 करोड मेट्रिक टन प्लास्टिक प्रदूषण थपिरहेको छ। यो भनेको हरेक मिनेट एउटा फोहोर बोक्ने ट्रक जति प्लास्टिक समुद्रमा फालिनु हो।
यसको सबैभन्दा डरलाग्दो उदाहरण प्रशान्त महासागरमा रहेको ग्रेट प्यासिफिक गार्बेज प्याच हो। त्यहाँ एउटा विशाल देश जत्रो प्लास्टिकको टापु नै बनिसकेको छ।
प्लास्टिक प्रदूषण त एउटा देखिने समस्या मात्र भयो, नदेखिने समस्या झनै गम्भीर छ। महासागरले वायुमण्डलको करिब 30% कार्बन डाइअक्साइड सोस्छ।
यसले कार्बन सिङ्कको काम गरेर पृथ्वीलाई अत्यधिक तात्ने प्रक्रियाबाट बचाइरहेको छ। तर जब पानीले धेरै कार्बन डाइअक्साइड सोस्छ, पानी अम्लीय अर्थात् एसिडिक बन्दै जान्छ।
यसलाई ओसन एसिडिफिकेसन भनिन्छ। पानी अम्लीय हुँदा कोरल रिफहरू नष्ट भइरहेका छन् र समुद्री जीवहरूको खबटा पग्लिरहेको छ।
त्यसमाथि तापक्रम वृद्धिका कारण हिउँ पग्लिएर समुद्री सतह बढिरहेको छ, जसले गर्दा तटीय शहरहरू डुब्ने खतरामा छन्।
यी सबै कुराहरूले एउटा स्पष्ट सन्देश दिन्छन्। महासागरहरूको स्वास्थ्य र पृथ्वीको भविष्य एकअर्कासँग जोडिएका छन्। आज हामीले महासागरका विभिन्न आयामहरूबारे विस्तृत छलफल गर्यौं।
परीक्षाको तयारीका लागि यी तथ्यहरू सम्झनु महत्त्वपूर्ण छ, जस्तै प्रशान्त महासागरको मारियाना ट्रेन्च र त्रिकोणीय आकार, आन्ध्र महासागरको प्युर्टो रिको ट्रेन्च र एस आकार।
हिन्द महासागरको सुन्डा डिप र यसको तातोपन, कुमेरु महासागरको साउथ स्यान्डविच र यसको बरफ, अनि सुमेरु महासागरको लिट्के डिप र यसको उथलोपन।
यी सबै तथ्याङ्कहरू लोकसेवा परीक्षा पास गर्नका लागि मात्र सीमित छैनन्। पृथ्वीको समग्र इकोसिस्टम कसरी चलिरहेको छ भनेर बुझ्नको लागि उत्तिकै महत्त्वपूर्ण छन्।
साँच्चै नै मननीय कुरा। आजको यो सम्पूर्ण छलफललाई विचार गर्दा एउटा गम्भीर प्रश्न खडा हुन्छ।
एकातिर हिन्द महासागर हरेक वर्ष 20 सेन्टिमिटरका दरले चौडा हुँदै गइरहेको छ र अर्कोतिर सुमेरु महासागरको हिउँ प्रति दशक 9 प्रतिशतका दरले पग्लिँदैछ।
यदि प्रकृतिमा भइरहेको यो फेरबदल यसै गरी चलिरह्यो भने आजभन्दा 100 वर्षपछि परीक्षा दिने विद्यार्थीहरूले पढ्ने विश्वको नक्सा र महासागरको आकार कस्तो होला?
यो पक्कै पनि सबैलाई सोच्न बाध्य बनाउने विषय हो।
धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यहाँहरूलाई परीक्षाको तयारीका लागि यो सत्र उपयोगी लाग्यो भने थप गुणस्तरीय सामग्रीका लागि च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँहरूको आगामी परीक्षाको लागि हार्दिक शुभकामना। धन्यवाद अनि अध्ययनलाई निरन्तरता दिनुहोस्।